गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। ओम श्री गुरु वशिष्ठाय नमः, श्री रामाय नमः, ओम वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, याेग वासिष्ठमा के छ शीर्षक अन्तर्गत उत्पत्ति प्रकरणमा भएका विषयहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। योग चिन्तक, योग साधक तथा साधिकाहरूले सुन्नै पर्ने, हेर्नै पर्ने, पढ्नै पर्ने विषयमध्ये महत्त्वपूर्ण विषयहरू यहाँहरू समक्ष मैले राख्ने प्रयास गरिरहेको छु। यसभन्दा अगाडि यहाँहरूलाई याेग वासिष्ठ महारामायणको उत्पत्ति प्रकरणको 44 सर्गका प्रसङ्गहरू मैले बताएँ। 44 सर्गमा खास गरी यहाँ लीला र सरस्वती बीचको संवादको कुरा छ। सरस्वतीले स्पष्ट रूपमा के सङ्केत गरिदिनुहुन्छ त भने वास्तवमा तिम्रो पूर्वजन्म, लीलाको जन्म, त्यसपछि बीचको मध्यम जुन जन्म, त्योभन्दा अगाडिको ब्राह्मणी भएर जन्मेको यी सब कुराहरू के हुन् त भने वास्तविक रूपमा असत्य नै हुन्, सत होइनन्, मात्र सबैतिर ब्रह्म नै छ। तिम्रो चित्तमा जे कुरा छ त्यो स्मरण भएको हो, तिम्रो चाहना, तिम्रो वासना स्मरण भएको मात्रै हो। वासनाको कारणले तिमीले अर्को जन्म लिएकी हौ, तिम्रा पतिदेवको वासनाको कारणले अर्को जन्म लिएका हुन्। कतिपय कुराहरू पतिसँग तिम्रो वासना मिलेको कारणले गर्दा सँगसँगै तिमीहरू उत्पन्न भएका हौ। तिम्रो यसभन्दा अगाडिको जन्ममा वशिष्ठ ऋषिको पत्नी तिमी अरुन्धती थियौ र वशिष्ठको वासनासँग तिम्रो वासना मिल्यो। त्यस कारणले वशिष्ठ मर्नासाथ उनले पद्मनाभ बनेर जन्मे, तिमी लीला बनेर जन्मियौ। त्यस कारणले जब पद्मनाभ मरे तिमी तुरुन्तै पद्मनाभ अर्को विदुरथ बनेर जन्मे, उनको वासनाले गर्दा भएको हो भनेर यसरी देवीले बताइदिएको प्रसङ्ग थियो 44 सर्गमा। त्यस कारणले सबै कुरा प्रतिबिम्बबाट आएको प्रतिभास भएको उस्तै भएको हो भनेर बताइदिनु भयो। तैव मन्त्रिण पौरा प्रतिभाति भवन्ति च तैचैवात्मन्यलं सत्या देशकाले हितै समा। तिम्रा सहरका मान्छेहरू, तिम्रा सेनाहरू जस्ताको तस्तै यहाँ आउनको मुख्य कारण नै तिम्रो चित्तको अनुभव हो, चित्तको स्फुरण हो भनेर बताइएको प्रसङ्ग थियो 44मा। आउनुहोस् 45मा के छ। यसमा देवीले यहाँ दुईटा लीला छन्, एउटा पद्मनाभकी पत्नी, एउटा विदुरथकी पत्नी। हेर्नुहोस् है, अब विदुरथकी पत्नी द्वितीय लीला प्रति फर्केर देवी के भन्छन् त भने अब विदुरथ अब यो युद्धमा मर्नेछन्, त्यस कारणले उनी त्यो मरेपछि उनी अन्तपुरमा, त्यो पूर्वजन्मको अन्तपुरमा जानेछन् भनेर त्यहाँ द्वितीय लीलालाई बताइदिन् देवी सरस्वतीले। विदुरस्ते भर्तेश तनुम त्यक्ता रणाङ्गणे तदेवान्तरपुरम प्राप्य तादृग आत्मा भविष्यति। तादृग आत्मा भविष्यति, बस आत्माको खेल हो यो। अनि यता वशिष्ठ भन्छ, देवीको कुरा सुनेर द्वितीय लीला भन्छन्। वशिष्ठ उवाच, देवीको कुरा सुनेर द्वितीय लीला के भन्छ त भने द्वितीय लीला अर्थात् विदुरथकी पत्नी द्वितीय लीलाको कुरा हो यो। अनि हे देवी, मैले पनि तपाईँको सेवा त गरेको छु, मलाई वर दिनुहोस्, म पनि यही शरीरमा अन्तपुरमा जान पाऊँ। अन्तपुर भन्नाले के त भने त्यो पूर्वजन्मको लीला पद्मनाभको लास भएको ठाउँमा जान पाऊँ भन्छ। भनेपछि देवीले के एवं अस्तु त्वया विघ्नं पूजितास्मि सुते चिरम, तिमीले पनि मलाई पूजा गरेकी छौ, त्यस कारणले तिम्रो चाहना पुरा होस् भनेर श्राप के अरे चाहिँ वरदान दिइन् भनौँ न। अब यहाँ वशिष्ठ भन्नुहुन्छ पूर्व लीला जुन छ नि उनलाई अलिकति शङ्का लाग्यो, मलाई चाहिँ स्थूल शरीरले त जान सक्दिनस् भनेर भन्नुभयो देवी, अनि यसलाई चाहिँ यो शरीरले किन चाहिँ एवं अस्तु भनेर वरदान दिनुभयो। ये सत्य कामा सत्य एवं संकल्प ब्रह्मरूपिण तादृश सरमेवासु तेषां सिद्ध्यत्यभिप्सितम भनेर जब पूर्व लीला भनौँ न, पद्मनाभकी पत्नीले, उसको पनि स्थूल शरीर, मेरो पनि स्थूल शरीर, मैले चाहिँ स्थूल शरीरलाई आतिवाहिक नबनाइकन तपाईँको साथमा आउन सकिनँ, तर यी लीलाले चाहिँ द्वितीय लीला अथवा विद्रोही पत्नी चाहिँ उसले केही गर्न नपरिकन तुरुन्तै कसरी चाहिँ आतिवाहिक देहमा परिणत हुन सक्छन् त भनेर भन्दाखेरि लीला भन्छन्, उनको कामना तिम्रै कामना हो, तिमीले जे साधना गर्यौ त्यसैको फलबाट यी द्वितीय लीला उत्पन्न भएकी हुन्। त्यस कारणले मेहनत तिमीले गर्यौ, त्यही मेहनतको फल उनले पाएकी हुन्। त्यस कारणले उनी पनि आतिवाहिक देहमा परिणत भइसकेकी छिन्। तत्तेनैव शरीरेण किमर्थम नहमीश्वरी, यो त लीलाको प्रश्न थियो। अनि देवीले त्यही जवाफ दिनुहुन्छ। अनि देवी भन्नुहुन्छ, मैले केही गरेकै होइन, गरेको तिमीले नै हो, तिम्रो प्रयासले आतिवाहिक बन्यो, त्यो आतिवाहिक बने पनि तिम्रो संस्कार अलिकति थियो, अर्को जन्म लियौ, अर्को जन्म लिइसकेपछि त्यही तिम्रो तपस्याको जुन फल चाहिँ अर्को जन्म पनि पाएको हो यो दोस्रो लीलाले। त्यस कारण दोस्रो लीला पनि उसको प्राक्तन कर्म चाहिँ तिमी भएकी कारणले गर्दा, तिमीले आतिवाहिक शरीरमा जाने तपस्या सिद्ध भइसकेको कारणले गर्दा उनको पनि तपस्या प्राप्त भएको हो, तपस्याको फल प्राप्त हो, त्यही प्रयास हो भनेर बताइदिनु। यहाँ के भन्नुहुन्छ अर्को भने 15औं श्लोकमा यहाँलाई म सुनाउन चाहन्छु। माम समाराधयन्त्यास्तु जीवशक्ति स्तवोदिता तदा भवत्यदि यस्या मुक्तास्मिति चिरम तदा। मलाई आराधना तिमीले गर्यौ, तिम्रो आराधनाको फलको कारणले गर्दा यो दोस्रो लीलाको जन्म भएको हो र दोस्रो लीला पनि तिमी जस्तै मुक्त हुन पाऊँ भन्ने चाहना राख्छिन्। तेन तेन प्रकारेण स्तोम मया सम्प्रबोधिता तया युक्ता मलम भावम नितासी वरवर्णिने। मैले तिमीलाई अनेक प्रकारको ज्ञान दिएँ र त्यो ज्ञानको फल दोस्रो लीलालाई पनि प्राप्त भएको छ। अर्थात् एकपटक ज्ञान प्राप्त भएका साधकले यदि अर्को जन्म लिनु पर्यो भने पनि त्यो ज्ञान सँगै आउँछ, त्यो ज्ञान साथैमा रहन्छ। त्यस कारणले ज्ञान कहिले नाश हुँदैन। एकपटक साधना गरिसकेको साधकको साधना खेर जाँदैन। यसले त्यो साधना पुरा गरेन, मोक्ष भएन, मुक्त भएन र अर्को जन्म लिनु पर्यो भने उसलाई स्वतः त्यो ज्ञान स्मरण भएर आउँछ। अर्थात् वरदान जुन छ त्यो वरदान फेरि प्राप्त हुन्छ उसलाई। त्यस कारणले हे देवी, साधकको साधना खेर जाँदैन, तिम्रो साधना खेर गएको छैन। तिम्रो साधनाको कारणले गर्दा यहाँ द्वितीय लीलाले पनि आतिवाहिक देहमा परिणत हुन सक्ने क्षमता उनको रहेको छ। तया युक्ता अमलम भावम नितासी वरवणी, तिम्रै युक्तिको कारणले गर्दा यिनले अमलम भाव अर्थात् पवित्र भाव प्राप्त गरेकी छन्, त्यसैले यिनको पनि मुक्ति सम्भव छ भनेर यसरी बताइएको प्रसङ्ग यो 45 सर्गमा रहेको छ। अब 46 सर्गमा के छ त? यहाँलाई मैले अब 46 सर्गमा के छ त भने विदुरथ युद्धको लागि अब सबै अब सजी सजावट भयो भनौँ न, आफ्नो कवच लगाउनु पर्ने, सबै कुरा बाजुमा सब केही गर्नुपर्ने गरेर तयारी भएर आठ घोडे बग्गीमा चन्द्र समान प्रकाश लिएर उनी युद्धको लागि सबैको ध्यान तान्दै युद्धमा गए भन्ने प्रसङ्ग चाहिँ 46 सर्गमा छ। अब त्यो लामो कुरा किन गर्नु, अब युद्धको लागि तयारी भनेर त अब त्यो हामी सामान्य कुरा हो। अब 47 सर्गमा के छ त भने 47 सर्गमा युद्धको लागि राजा हिँडेपछि लीलाद्वय बीचको संवाद छ यहाँ है।
अनि संवाद कस्तो छ भने लीलाद्वय देवीलाई सित संवाद गर्छन्। हे देवी, हामी सबै हजुरको आराधना गर्दछौँ, तब हाम्रा पति किन यो युद्ध जित्दैनन् भनेपछि देवीले के भन्छन् त भने सबै कुराहरू मेरो प्रेरणाले भएको हो। तिम्रा पतिले मुक्ति चाहेका छन्, तिम्रा पति अर्थात् विदुरथले मुक्ति चाहेका छन्, तर उनीसँग युद्ध गर्ने सिन्धु नरेशले विजय चाहेका छन्। सिन्धु नरेशले पनि मेरो आराधना गरेका छन्, तिम्रा पति विदुरथले पनि मेरो आराधना गरेका छन्। सिन्धु नरेशलाई मैले विजयको वरदान दिएको छु, तिम्रा पतिलाई मैले मुक्तिको वरदान दिएको छु। त्यस कारणले उनको मृत्यु यो युद्धमा हुन्छ भनिदिन्। प्रेरेत्यासु तत्तस्य तदा सम्पादयाम्यहं यो यथा प्रेरिति माम तस्य तिष्ठामि तत्फलम। जसले मलाई जे कुरामा प्रेरित गर्छ मैले त्यही फल दिने हो, अर्थात् जसले जे कामना गर्छ मैले त्यही कामना पूर्ति गरिदिने हो। दुईटाको कामना फरक छ, एउटाले मोक्ष चाहेको छ, अर्कोले विजय चाहेको छ। त्यस कारणले दुईटैको कामना पूर्ति गरिदिन म लागेको हुँ भनेर बताउनु भएको छ। अनि त्यसपछि वशिष्ठ भन्नुहुन्छ, हे राम, अब त्यसपछि घनघोरको युद्ध भयो, अर्थात् अनेक प्रकारका बाणहरू, मुसलहरू, सबैहरू भीषण युद्ध भयो भन्ने प्रसङ्ग यो 47 सर्गमा छ। अब 48 सर्गमा के छ त भने यसमा पनि युद्धकै वर्णन छ। अब यहाँ धेरै प्रकारले युद्ध गरेको कुराहरू वर्णन गरेको छ। अब युद्धहरू के छ भने अब हामीले महाभारतको युद्ध टिभी सिरियलमा हामीले देखेका छौँ, जसरी त्यहाँ आयोजक त्यो निर्माणकर्ताले गरेको छ त्योभन्दा पनि बढ्ता युद्धको कुराहरू यो 48 सर्गमा वर्णन गरेको छ। अनि आग्नेयास्त्र, वारुणास्त्र, पर्जन्यास्त्र, पाशुपतास्त्र आदि धेरै अस्त्रहरूको प्रयोग भएको कुरा यहाँ वर्णन गर्दै 48 सर्ग सकिएको छ। 39 सर्गमा पनि त्यस्तै छ। हेर्नुहोस्, अब यहाँ किनभने पर्वतास्त्र, वज्रास्त्र, ब्रह्मास्त्र प्रयोग भएको कुराहरू वर्णन गर्नुभएको छ। त्यति मात्र होइन, पिशाचास्त्र, असो मलमूत्रको वर्षा, राक्षस वर्षा, बेताल अस्त्र, रक्त, मांस आदिको कुराहरू भीषण तरिकाले 39 सर्गमा वर्णन गरिएको छ। अब 50 सर्गमा म जाँदैछु। 50 सर्गमा के छ त भने अन्त्यमा राजा विदुरथले अथ यो सौ सरस्तेन वैष्णवास्त्रा विमन्त्रित मुक्तस्तस्य फल प्रान्ता उल्मकादि विनिर्ययो। अब त्यहाँ मन्त्र गरेर हतियारहरू फ्याँक्ने काम भयो। सिन्धु नरेशले एकदम मारक हतियार प्रयोग गरे र आग्नेयास्त्र, वारुणास्त्र, भुसुण्डी, भिन्डीपाल आदि गरेका, परशु आदि गरेका प्रयोगहरू भयो र विदुरथको रथ ध्वस्त बनाइदिए। स्थल युद्ध भयो। स्थल युद्धमा मारणास्त्रको प्रयोग गरेनन् चाहिँ सिन्धु नरेशले केवल मूर्छा बनाउने प्रयास गरे। देवी पश्यन्ति पश्य पश्य नृसिंहेन हतो भर्तायमावयो। हे देवी, हेर त, हाम्रा पति यो सिन्धु नरेशले मार्ने नै भयो। तर देवी क्रीडित्वा पीडया मास सरवर्षै विदुरथम, विदुरथलाई मार्नै पो लाग्यो त। हा धिक्कष्टमेतेन सिन्धुना खड्गधारया जङ्गैर्मे पति छिन्न क्रच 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 क्रकचेनैव पादप। कर्कच भनेको बन्चराले जसरी वृक्षलाई छिनालिन्छ त्यसै गरी हाम्रा पति विदुरथको जाङ छिनालिदिए। जाङै छिनालिदियो कसले त भने सिन्धु नरेशले। यसरी उनी त्यहाँबाट सिन्धु नरेश भाग्दै भाग्दै आए, लखेट्दै आए भनौँ न। सिन्धु नरेशले उनी घिस्रिँदै घिस्रिँदै दरबारभित्र छिरे। सिन्धु नरेशलाई चाहिँ देवीको कारणले गर्दा भित्र पस्न पाएन। उनी घाइते अवस्थामा, मरणासन्न अवस्थामा दरबारभित्र छिरे भन्नेसम्म प्रसङ्ग यो 50 सर्गमा वर्णन गरिएको छ। एउटा दयनीय अवस्था यसमा वर्णन गरिएको छ। अब 51 सर्गमा पनि हतो राजा हतो राजा प्रतिराजेन संयुगे इति शब्दे समुद्भूते राष्ट्रमासित भयाकुलम, हाम्रा राजा मरे, हाम्रा राजा मरे भनेर चारैतिर आकुल व्याकुलता फैल्यो। देशभरि राजा मरेको, राजा सकिएको, राजाले हारेको कुरा फैल्यो भन्ने कुरा 51 सर्गमा वर्णन गरिएको छ। यति भन्दै 51 सर्ग समाप्त भएको कुराहरू यहाँहरू समक्ष राख्दै अहिलेलाई विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।